युवाको चासो, युवाको सरोकार, कार्यक्रम युवा सरोकार। कार्यक्रम युवा सरोकारबाट प्रस्तोता शिव सुनारको हार्दिक नमस्कार। श्रोता, तपाई यो कार्यक्रम हरेक हप्ताको मंगलबार यसै समय अर्थात् साँझ 36 बजे रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज र www.radioannapurnanepal.com बाट पनि विश्वभर हामीलाई एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी युवाहरूसँग नै केन्द्रित रहेर कुराकानी गर्दछौं, युवाहरूकै विषयलाई खोतल्ने गर्दछौं। श्रोता, विगत दुई श्रृङ्खलादेखि हामी लोकसेवा आयोग भनेको के हो र लोकसेवा आयोगद्वारा लिइने परीक्षाहरूको तयारी कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौं। अघिल्लो श्रृङ्खलामा हामीले लोकसेवा आयोग र यसबाट यसले लिने परीक्षाहरूको जीकेका क्वेसनहरूलाई कसरी सल्भ गर्ने र तयारी कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्यौं र छलफलकै क्रममा हाम्रा अघिल्ला अतिथि रामप्रसाद जोशीले लोकसेवा आयोगद्वारा लिइने परीक्षामा आइक्यूका क्वेसनहरू पनि हुन्छन्, त्यसमा आइक्यूलाई अलि छुट्टै ढङ्गबाट तयारी गर्नुपर्छ भन्ने कुराहरू हामीले जानकारी पायौं। त्यसैले गर्दा आजको श्रृङ्खलामा लोकसेवा आयोगमा आउने सामान्य बौद्धिक परीक्षा आइक्यूको तयारी कसरी गर्ने र आइक्यूको तयारीले मानिसलाई के कस्ता फाइदा पुर्याउँछ भन्ने विषयमा कुराकानी गर्दैछौं। कुराकानीको लागि 2067 सालदेखि लोकसेवा आयोगले लिने विभिन्न क्षेत्रका आइक्यूमा अध्यापन गराउँदै आउनुभएका आई क्यू प्रशिक्षक मदन खड्कालाई स्टुडियोमा निमन्त्रणा गरेका छौं। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम मदन खड्का। म यहाँले भने जस्तै 2067 सालदेखि यो आई क्यू क्षेत्रमा विभिन्न सेक्टरहरूमा आई क्यू लोकसेवाद्वारा लिने अथवा प्राइभेट सेक्टरले लिने विभिन्न किसिमका बौद्धिक परीक्षणमा अध्यापन गराउँदै आएको छु। र मेरो घर गोर्खा जिल्ला फिनाम गाविस वार्ड नम्बर 5। अहिले म हाल नेपाल सरकारमा कार्यरत छु। जति बेला म नेपाल सरकार अथवा सरकारी सेवामा प्रवेश गरेँ त्यति बेला खासै आइक्यूको कुनै पनि प्रश्नहरू सोधिने थिएन र 2067 सालमा मैले अध्यापन गराउँदा पनि त्यति बेला पनि खासै लोकसेवाले नासु, खरदार र अफसरमा आइक्यूको परीक्षाहरू कुनै पनि लेभलमा लिएको पाइँदैन थियो। जति बेला मैले अध्यापन गराउने क्रममा 2067 सालमा सेकेन्ड लेफ्टिनेन्टलाई त्यति बेला चाहिँ आइक्यूको प्रश्नहरू 60वटा सोधिने थियो। त्यति बेला मैले तयारीको क्रममा तयारी गराउँदा खासै त्यस्तो स्टुडेन्टमा अहिलेको जस्तो त्यस्तो विधि ठुलो स्टुडेन्टहरूको चाहिँ चापाचाप बढ्ने त्यस्तो केही देखिन्थेन। जति बेला 2067 सालमा आइक्यूको लागि जुन आफू म आफैले अध्यापन गराउँदा न त मैले आई क्यू आफू बुझेको थिएँ न अरूलाई बुझाउन सकेको थिएँ गराउन थालेँ।
आफैले नबुझिकन अध्यापन गराउन थाल्नुभयो।
जति बेला मसँग के अनुभव थियो भने म म्याथमेटिकको एउटा स्टुडेन्ट पहिला कुरा। दोस्रो कुरो मैले सेकेन्ड लेफ्टिनेन्टमा दिने इक्जामहरूमा आइक्यूको धेरै इक्जामहरू मैले 2-3 पटक दिएको थिएँ। मसँग मैले जुन लेभलमा मैले रिटर्न लेभल पनि पास गरेको थिएँ त्यो क्षेत्रमा पनि मैले ट्राई गर्दाफेरिमा त्यति बेला म आफू सक्सेस हुँदा मलाई लाग्थ्यो म सक्छु यो क्षेत्रमा पढाउन भन्ने मसँग एउटा कन्फिडेन्ट लेभल थियो। र अर्को कुरा मसँग मटेरियलहरू त्यति बेला म वेबसाइटहरू अहिलेको जस्तो त्यस्तो सर्च गर्ने पनि थिएन। मसँग लिमिट 2-3 राइटरहरूको बुक थिए। म अलिकति इन्डियन राइटरहरूलाई बढी फलोअप गर्थेँ त्यति बेला। र जब मैले 2067 सालमा मैले जब आई क्यू पढाउन सुरु गर्दा मैले रिचमन्ड एकाडेमी भन्ने बानेश्वर जुन अहिले चाहिँ जनता ब्याङ्क भएकै बिल्डिङको पछाडिपट्टि त्यहाँ थियो, त्यहाँबाट मैले आई क्यू क्षेत्रमा आफूलाई अध्यापन गर्न सुरु गरेँ। जति बेला मैले आइक्यूमा त्यति बेला खासै मसँग मलाई यति कुरा थाहा थियो, आइक्यूमा मसँग नलेज थियो, तर कसरी क्वेसन सोध्छ लोकसेवाले, कसरी सोध्छ खरिदारमा, कसरी नासुमा भन्ने कुरा त्यति बेला पहिला त लोकसेवाले सिलेबसै राखेको पनि थिएन, सुरु नै गरेको थिएन।
राखेकै थिएन।
त्यो भएर त्यति त्यसमा अनुभव पनि थिएन,
भन्न खोजेको त्यति बेला अब मदन खड्कालाई मात्रै होइन कि नेपालमा जो आई क्यू शिक्षकहरू त्यति धेरै थिएनन्।
कोही पनि थिएन। मैले त चिन्दै चिनेको थिइनँ कसैलाई पनि। मैले आई क्यू टिचर छन्, आई क्यू पढाउनु पर्छ, आई क्यू पनि लोकसेवाले सोध्छ भन्ने कुरा मलाई आफैलाई थाहा थिएन। तर मलाई यति कुरा थाहा थियो, मसँग नलेज थियो र कुनै त्यही इन्स्टिच्युटमा मेरो नजिकैको एउटा भाइ पढ्न जान्थ्यो, त्यहाँ पढाउने एउटा चाहिँ उज्जवल बस्नेत भन्ने एउटा चाहिँ टिचर रहेछन्। उनले दिने जुन आई क्यू ट्रिक र मैले मेरो साथीलाई अथवा मेरो भाइलाई मैले सेयर गर्ने ट्रिकमा उसलाई मैले दिएको ट्रिक चाहिँ उसलाई अलिक बेटर लाग्यो। उसले त्यो इन्स्टिच्युटमा कुरा गर्यो, यो सरभन्दा त हाम्रो चाहिँ दाइले नै राम्रो पढाउनुहुन्छ भनिसकेपछि मलाई त्यो इन्स्टिच्युटले फोन गर्यो। अनि जति बेला म गएँ, जाँदा जम्मा चाहिँ त्यहाँ 16 जना स्टुडेन्ट थिए। अनि त्यो 16 जना स्टुडेन्टलाई मैले आफूसँग भएको नलेज, जुन कुरा नलेजलाई मैले त्यहाँ दिएँ, उनीहरू त्यसमा सन्तुष्ट भए। त्यति बेला सेनाले पनि अहिलेको जस्तो आइक्यूको सिलेबस राखेको थिएन। आइक्यूको सिलेबस टिचरले जे पढायो त्यो नै सिलेबस दियो।
अब कस्तो जिज्ञासा उत्पन्न गराइदिनु भयो तपाईँले। तपाईँले जान्दै नजानिकन होइन, नबुझिकन आइक्यू भित्र प्रवेश गर्नुभयो। आज तपाईँ जानी पनि सक्नुभयो, राम्रोसँग आइक्यूलाई बुझी पनि सक्नुभयो, एउटा सफल आई क्यू शिक्षकको रूपमा स्थापित पनि हुनुभएको छ। हिजो बुझ्दा र आज तपाईँले अनुभव गर्दाको आई क्यू के भिन्नता रहेछ त?
हिजो जति बेला म आई क्यू क्षेत्रमा जब मैले सेकेन्ड लेफ्टिनेन्टलाई पढाउन सुरु गरेँ त्यति बेला म एउटा स्विमिङ पुलमा मात्र हाम फालेको थिएँ। तर मलाई स्विमिङ गर्न आउँछ या आउँदैन मलाई केही थाहा थिएन। तर मलाई यति थाहा थियो, तर म पानीमा डुब्दिनँ भन्ने कुरो मसँग कन्फिडेन्स लेभल थियो र म त्यो क्षेत्रमा म प्रवेश गरेँ। मैले जब त्यहाँ प्रवेश गरिसके पछाडि त्यो वर्ष मैले जे कुरा पढाएँ त्यो कुराहरूमा मैले जब 400 जति बेला 16 जना स्टुडेन्टलाई मैले चाहिँ सुरु गराएको थिएँ, 16 जना स्टुडेन्ट नै सबै चाहिँ आइक्यूमा सफल हुन चाहिँ त्यहाँ चाहिँ नाम निकाल्नलाई जस्तो त्यहाँ चाहिँ 60वटा क्वेसन सोधिने थियो आइक्यूमा, 24 ल्याए पास हुन्थ्यो भने त्यहाँ सबैजना 16 जना नै पास भए। त्यो पछाडि ममा कन्फिडेन्स लेभल के भयो भने मैले जुन शिक्षा दिएँ यिनीहरूलाई, मसँग आफूमा जुन भएको नलेज दिएँ उनीहरूलाई, मैले दिएको क्वेसनै मैले जो क्लासमा प्र्याक्टिस गरेको क्वेसन 60 क्वेसनमा 41 क्वेसन हुबहु थिए र मसँग कन्फिडेन्स लेभल के बढ्यो भने ए मसँग नि केही प्रतिभा रहेछ, मैले पनि केही गर्न सक्दो रहेछु भन्ने मसँग एउटा कन्फिडेन्स लेभल जब आइसकेपछि मैले चाहिँ अब के छ त, यो सेनाले किन यो क्षेत्रमा किन सिलेबस बनाउँदैन भन्ने मलाई जिज्ञासा धेरै नै रहिरह्यो। जब मैले आफूले एउटा कोर्स डिजाइन गरेँ, मैले यो अहिलेसम्म विगतमा आएका क्वेसनहरूलाई हेरेँ, पुराना कोर्सहरूलाई को क्वेसनहरूलाई हेरेँ, अनि त्यो इन्डियन क्याडेट क्याप्सुललाई मैले फलोअप गरेँ। त्यो गर्दाखेरिमा मैले एउटा आफैले पर्सनली एउटा चाहिँ कोर्स डिजाइन गरेँ। जुन कोर्स डिजाइन मैले गरेको थिएँ त्यो प्याटर्नभन्दा बाहिर त्योभन्दा पछिल्ला वर्षहरूमा क्वेसन सेनाले पनि सोधेको पाइएन। नपाइसकेपछि जब मैले त्यो गरेँ 2068 सालमा खरिदारमा पनि लोकसेवा आयोगले त्यसमा चाहिँ 15वटा क्वेसन त्यति बेला इन्टु 2, 1 क्वेसनको एक क्वेसनको चाहिँ 2 मार्क्सको दरले राख्यो। राखेपछि मसँग अनुभव बढी भइसक्यो मलाई, किनभने 60 क्वेसन जहाँ कि आधा घन्टामा 30 सेकेन्डमा एउटा क्वेसन हल गर्नुपर्ने क्याडेटमा त्यो लेभलसम्म मैले चाहिँ स्टुडेन्टहरूलाई एउटा चाहिँ ट्र्याक बसालिसकेको थिएँ। मेरो दिमाग फास्ट रूपमा चलिसकेको थियो। त्यति बेला मलाई 15 क्वेसन खरिदारलाई पढाउन कुनै ठुलो कुरै देखिनँ। मलाई त्यति बेला कन्फिडेन्स लेभल के भयो भने जब लोकसेवाले राखेको सिलेबस र म आफूले क्रिएट गरेको सिलेबसमा त्यो मैले जति गरेको थिएँ त्यो टपिक सबै पनि परेनन्, थोरै टपिक्सहरू मात्र उसले खरिदारमा राखिदियो। त्यो पछि मलाई पढाउन धेरै सजिलो भयो।
पछिल्लो समय त पुस्तक पनि निकालिसक्नु भएको छ।
मैले धेरै नै निकालिसकेँ। जस्तो प्रत्येक वर्ष मेरो तपाईँको नासुकै आउँछ, खरिदारकै आउँछ, अफिसरको पनि आउँछ, यो वर्ष अफिसरको आउँदैछ।
मदनजी, हाम्रो कार्यक्रमको नाम नै युवा सरोकार छ। हामी युवाहरूसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्छौँ। पछिल्लो समय लोकसेवा आयोगद्वारा लिइने परीक्षाको तयारी गर्नको निमित्त लाखौं लाख युवाहरू रहेका छन्। युवाहरू त्यसमा पनि विशेष त नासु, खरदार र अफिसरका विद्यार्थीहरू बढी छन्। हामी यसैसँग केन्द्रित रहेर कुराकानी गरौँ। के छ, कस्ता कस्ता खालका आइक्यूका क्वेसनहरू आउँछन् र नासु, खरदार र अफिसर पढ्दै गरेका विद्यार्थीहरूले अब आइक्यूको तयारीलाई चाहिँ कसरी अगाडि बढाउने?
पहिला कुरो त नेपालमा अहिले धेरै युवाहरू बेरोजगारको अवस्था, यो क्रममा पनि सबैभन्दा बढी युवावर्गहरू अझै पनि लोकसेवा भन्दा पनि सुरक्षा क्षेत्रमा बढी देखिन्छन्। शारीरिक रूपमा जो सक्षम छन्, जो मेन्टली रूपमा भन्दा पनि फिजिकल रूपमा केही गर्न सक्छु भन्ने व्यक्तिहरू धेरै जस्तो आर्मी, प्रहरी, सशस्त्र प्रहरी र यस्तोमा देखिन्छन्। जहाँ अझै पनि बाहुल्यता के देखिन्छ भने पछिल्लो समयमा, पहिलो समयमा खासै युवावर्गमा त्यति साह्रो चाम देखिन्थेन लोकसेवामा। त्यति बेला चाहिँ अब महिलाहरू पनि कमै देखिन्थे सहभागिता। अहिले पछिल्लो समयमा मेरो अनुभव 2067 सालदेखि 2075 सालसम्म आउँदो क्रममा हेर्दामा अहिले युवाभन्दा अब युवा वर्गमा सबैभन्दा बढी चाप देखे तापनि त्यसमध्ये पनि महिलाहरूको चाप अहिले बढी देखिन थालेको छ र युवाहरूको चाहना जस्तो पुरुषहरूमा चाहिँ बढी मात्रामा
त्यसमा चाहिँ अब जनसङ्ख्याको पनि प्रभाव पर्यो। कतिपय हाम्रा युवाहरू विदेशतिर पनि लागेका छन्, त्यसले गर्दा स्वदेशमै बस्ने महिलाहरूको त्यतापट्टि चाप देखिनु र त्यो रुचि देखिनु स्वाभाविक पनि हो।
स्वाभाविक हो।
अब तयारीलाई चाहिँ कसरी अगाडि बढाउने?
अब यो क्रममा मैले आफूले बुझेको अनुभव र मैले आफूले पढाएसम्म र अहिलेसम्म स्टुडेन्टहरूको एउटा चाहिँ जुन डिमान्ड भनौँ अथवा उनीहरूको झुकाव भनौँ अथवा लोकसेवाप्रति, सरकारी जागिरप्रति, अझ लोकसेवाप्रति भन्दा पनि सरकारी जागिरप्रतिको क्रेजलाई हेर्दा अहिले नेपालको करिब करिब भनेको युवावर्ग प्रत्येक वर्ष करिब करिब 10 लाख बराबरको रूपमा युवावर्गहरू लोकसेवा तयारी गर्छन्। आर्मी होस् या पुलिस होस् या लोकसेवा होस् या विभिन्न किसिमको संस्थान होस्। र अहिले पछिल्लो समय लोकसेवाले हरेक क्षेत्रमा जीके भन्दा पनि र अहिले आई क्यू र इङ्ग्लिसलाई बढी चाहिँ फोकस गरेको पाइन्छ। जस्तो 2067 साल 2068 सालमा खरदारले पहिलोचोटि आई क्यू राख्दा फेरिमा 15वटा क्वेसन इन्टु 2 गरेर 30 मार्क्सको राख्यो। 2069मा आएर नासुले राख्यो, त्यति बेला नासुले 20 क्वेसन इन्टु 2 गरेर राख्यो, 40 मार्क्सको राख्यो। र अफिसरले 2070 सालमा गएर मात्र पहिलोचोटि बौद्धिक परीक्षणलाई समावेश गर्यो। जति बेला समावेश गराउँदा फेरिमा 25वटा क्वेसन 50 पूर्णाङ्कको राखेको थियो र त्यति बेला चाहिँ जब जीकेमा चाहिँ त्यति बेला 60वटा क्वेसन, आइक्यूमा 25 क्वेसन, इङ्ग्लिसमा चाहिँ 15 क्वेसन गरेर उसले जम्मा 100 क्वेसन इन्टु 2 गरेर 200 पूर्णाङ्कको मार्क्स राखेको थियो अफिसरमा।
अफिसरमा।
भने यता नासुमा गएर हेर्दा नासुमा चाहिँ 20वटा क्वेसन आइक्यूको, 30वटा क्वेसन जीकेको गरेर इन्टु 2 गरेर 50 मार्क्स, त्यो चाहिँ 100 मार्क्स, 50वटा क्वेसन 100 मार्क्स गरेर राखियो। भने खरदारमा चाहिँ 15 क्वेसन आई क्यू र 35 क्वेसन जीके गरेर 50 क्वेसन इन्टु 2 गरेर 100 मार्क्स राख्यो। र अहिले पनि खरदारमा त्यही 15 क्वेसनै छ, नासुमा त्यही 20 क्वेसनै छ। तर अफिसरले 2072 सालमा गएर आइक्यूको प्याटर्नलाई चेन्ज गरिदियो। जति बेला 70 र 71 इङ्ग्लिस मिडियममा मात्र आई क्यू सोधिन्थ्यो भने 2072 गएर नेपाली र इङ्ग्लिस दुवै मिडियममा आई क्यू सोध्न थाल्यो। र प्रत्येक क्वेसनलाई पहिला चाहिँ 2 मार्क्सको क्वेसनलाई पछि झारेर 1 मार्क्स बनायो र 30 क्वेसन 5 क्वेसन प्लस गर्यो, आइक्यूलाई 5 क्वेसन प्लस गर्यो 25बाट 30, र इङ्ग्लिसलाई 15बाट 5 क्वेसन प्लस गरेर 20 बनायो र अहिले 1-1 मार्क्स राख्यो र जीकेलाई घटाएर 50मा झारिदियो। र पूर्णाङ्क त्यति बेला 50 क्वेसन मिलाउनु पर्थ्यो, 100 मार्क्स ल्याउनु पर्थ्यो भने अहिले 40 मार्क्स मात्र ल्याए हुने भयो। अब यो क्रमले हेर्दा पनि लोकसेवाको ट्रेनै कस्तो गयो भने जीकेलाई भन्दा मेन आइक्यूलाई र इङ्ग्लिसलाई फोकस गर्न थालेको देखियो। र पछिल्लो समयमा युवा वर्ग होस् या लोकसेवा तयारी गर्ने वर्ग होस् या साधारण एउटा स्कुल पढ्ने वर्ग होस् या कुनै पनि प्राइभेट सेक्टरमा जागिर खाने मान्छे होस् या वृद्ध होस् या घरमा बस्ने एउटा व्यापारी होस्, हरेक व्यक्तिलाई आइक्यूको अत्याधिक आवश्यक छ। जब भनिन्छ अहिले आई क्यू बिनाको जीवन पानी बिनाको इनार जस्तो भइसक्यो। जहाँ आई क्यू छैन भने त्यसले केही गर्न, पानी बिनाको इनारको कुनै अर्थ छैन, आई क्यू बिनाको जीवनको अर्थै छैन जस्तो भइसक्यो। र लोकसेवाको जुन चाहिँ लोकसेवा सरकारी लेभलमा प्रवेश गर्ने हरेक कर्मचारीमा अहिले आई क्यू चाहिँ नितान्त आवश्यक छ र नेपाल सरकारले राख्नु पनि पर्छ।
नितान्त आवश्यक रहेछ।
अझै म के भन्छु भने यो
यो राख्दाको फाइदा चाहिँ के देख्नु भएको छ तपाईँले?
यसमा धेरै फाइदा छ। एउटा पोइन्ट पहिला म के भन्न चाहन्छु भने यो लोकसेवा आयोगले मात्र होइन, यो चाहिँ म चाहिँ नेपाल सरकारलाई के आह्वान गर्न चाहन्छु भने यही अन्नपूर्ण एफएम मार्फत यो शिक्षक सेवा आयोगमा पनि राखिनुपर्छ र हरेक यो प्राइभेट सेक्टर अथवा सरी प्राइमरी लेभलमै, स्कुलकै प्राइमरी लेभलमा पनि पाठ्य पुस्तकमै आई क्यू समावेश गरियो भने अब विद्यार्थीहरूले बल्ल नै आइक्यूको नलेज पहिल्यै स्कुलबाटै लिएर आयो भने उनीहरूलाई पछिल्लो लेभलमा आएर इन्स्टिट्युट धाउनु पर्ने, आई क्यू भनेको के हो भनेर यो चाहिँ एउटा चाहिँ ठुलो सपना लाउन नि के के नै गाह्रो छ भनेर सोच्नुपर्ने समस्या नै तपाईँको नरहला जस्तो लाग्छ मलाई।
पाठ्य पुस्तकमै समावेश गर्नु पर्यो।
र धेरै मान्छेमा के छ भने अझै पनि लोकसेवा तयारी गर्न आउने मान्छेहरूमा ओहो आई क्यू त साह्रै ठुलो कुरा हो, आई क्यू त म जान्दै जान्दिनँ, मसँग त म्याथमेटिक्स स्कुल लेभलमा पनि म त जस्ट 32 लिएर पास भएको मान्छे, मैले कसरी पास गर्ने, आई क्यू त म सक्दिनँ भन्ने चाहिँ मैले धेरै यो अध्यापन गराउने क्रममा र अफिसमा साथीहरू प्लस हरेक चिया गफमा पनि गर्दा पनि आई क्यू कसरी पास गर्ने, अहिले पनि अफसरको भयो, नासुको भयो, खरिदार भयो, इन्सपेक्टर भयो, एसआई भयो, सिम्याट भयो, एमबिबिएस भयो, म मल्टी सेक्टरमा टिचिङ गराउँछु। यो सेक्टरमा मैले चाहिँ अध्यापन गराइरहने क्रममा स्टुडेन्टको अझै पनि जिज्ञासा के रहिरहन्छ भने सर आइक्यूमा कसरी चाहिँ राम्रो हुने, आई क्यू कसरी राम्रो गर्न सकिन्छ, लोकसेवा कसरी पास गर्न सकिन्छ।
त्यसकै लागि आज हामीले तपाईँलाई उपस्थित गरेर छौँ।
अब मेरो अनुभवमा के छ भने पहिला कुरो त सर्वप्रथम आई क्यू भनेको साधारण कुरा हो। आइक्यूमा 2मा 2 जोडेर 4 हुन्छ म्याथमेटिक्समा, तर आइक्यूमा 2मा 2 जोड्दा 0 हुनुपर्ने अवस्था नै आउन सक्छ। किनभने यदि हामीलाई क्वेसनले प्लस भनेको माइनस हो भनिदियो भने हामी 2 + 2 गर्ने ठाउँमा 4 हुने ठाउँमा हामी त्यसलाई 0 पनि हान्न सक्छौँ। भनेको आई क्यू यस्तो चिज हो जहाँ आइक्यूले मान्छेलाई आफ्नो पहिला कुरो त आई क्यू भनेको म साधारण अर्थमा आई क्यू भनेको I quick भन्छु, जो मान्छे छिटो चल्न सक्छ, म कति छिटो चल्न सक्छु। किन लोकसेवाले तपाईँलाई 20वटा क्वेसन गर्छ, त्यो 20वटा क्वेसन गर्दा पनि तपाईँले एउटा क्वेसनलाई 45 सेकेन्डभित्रमा हल गर्न सक्नुपर्छ, जहाँ कि तपाईँलाई त्यही म्याथमेटिक क्वेसन एसएलसी लेभलमा 4 मार्क्समा सोधिन्छ, उसले 10 मिनट लगाएर गर्छ।
10 मिनट लगाएर गर्नुपर्छ।
अब त्यही क्वेसनलाई अब हामीले 45 सेकेन्डमा गर्नुपर्छ। भनेपछि हामीसँग हरेक कुरामा यो आई क्यू भनेको यस्तो हो, आई क्यू कुनै फर्मुला होइन, आई क्यू कुनै तपाईँको चाहिँ सिद्धान्त होइन, आई क्यू कुनै साध्य होइन, आई क्यू भनेको यो हो दिमागको खेल हो। र जहाँ निश्चित यसको लिमिटेसन छन्। कति म के भन्छु भने अध्यापन गरिरहने शिक्षक प्लस तपाईँको चाहिँ यो चाहिँ आफू अध्ययनरत स्टुडेन्टहरूलाई म के आह्वान गर्न चाहन्छु भने हरेक लेभलको गहिराई हुन्छ, त्यो गहिराईसम्म पुग्न नसक्नु नै पहिला मान्छेमा पहिला सबैभन्दा ठुलो समस्या हो। दोस्रो कुरो टिचरहरूमा नि के हो भने कुन लेभलसम्म मैले कति भेटिरहेको हुन्छु, सर आई क्यू त लिमिटेसनै हुँदैन, के गर्ने, कसरी हल गर्ने, कसरी तयारी गर्ने। म भन्छु हरेक कुराको लिमिटेसन छ, तर कहाँसम्म छ भन्ने कुरा मात्रै हो।
लिमिटेसन छ।
जो मान्छे तपाईँको जस्तो नेपालको सिमाना कहाँ छ भनेर कसैले तपाईँको चाहिँ पूर्व पश्चिम हिँडेर कसैले भेटेको होला भने कसैले हिँड्दैन हेरिकन एउटा चाहिँ तपाईँको नेपालको नक्सामा हेरेर तपाईँको कल्पना गरेर चाहिँ यति रहेछ। र धेरै स्टुडेन्टमा के भेटिन्छ भने नेपालको नक्सामा हेरेको जस्तो गरेर आई क्यू हेरिदिन्छन्, त्यो लेभलमा छैन। धेरै त्यहाँ खोला पनि छ, नदी पनि छ, जसरी नेपालमा आइक्यूमा पनि त्यही लेभलमा छ।
अब भन्न खोजेको अलिकति कसरी हेर्नु पर्यो त विद्यार्थीहरूले आइक्यूलाई?
साधारण कुरा छ यसमा। जस्तो पहिला कुरो आइक्यूमा हरेक लेभलमा तपाईँको भर्बल, नन भर्बल र न्युमेरिकल गरेर तीनवटा पाटोमा डिभाइड गरेको छ पहिला। र हरेक लेभलमा तपाईँको सोधिने क्वेसनमा तपाईँको यसको चाहिँ भर्बलबाट कति, न्युमेरिकलबाट कति, नन भर्बलबाट कति भनेर तीनवटै पार्टमा तपाईँको चाहिँ यसको मार्क्स पहिला चाहिँ तपाईँको यसलाई चाहिँ डिभाइड गरेको छ। जस्तो तपाईँको नासुकेमा फरक छ, नासुमा तपाईँको 6वटा क्वेसन सोधिन्छ भर्बलबाट भने खरदारमा 5वटा, अफसरमा 6वटा सोधिन्छ। भनेपछि मार्क्स प्रत्येकमा फरक फरक छन्। र न्युमेरिकलमा प्रत्येक तपाईँको चाहिँ आफ्नो उस अनुसार तपाईँको चाहिँ पद अनुसार फरक फरक तरिकाले राखिएको छ। पहिला मेन भनेको भर्बल, न्युमेरिकल र नन भर्बल। साधारण मान्छेले पनि हामीले के बुझ्नुपर्छ भने आई क्यू राम्रो हुनलाई म्याथमेटिकलै जान्नुपर्छ भन्ने होइन, कदापि होइन। इङ्ग्लिस पनि जान्नु पर्यो, साइन्स पनि जान्नु पर्यो, नेपाली पनि जान्नु पर्यो, हामीले सोसल पनि जान्नु पर्यो, म्याथ पनि जान्नु पर्यो।
म्याथमा
तर यति हो, जो मान्छेको म्याथमेटिक माइन्ड राम्रो छ त्यसले छिटो क्यालकुलेसन गर्छ, यति कुरा मात्रै फरक हो। र आई क्यू नितान्त तपाईँको आइक्यूलाई गहिरेर हेर्नु भने यो अत्याधिक विस्तृत विषय हो, किनभने जीके को लिमिटेसन हुन्छ। तर आइक्यूमा यो हुँदैन कि अघि नै मैले तपाईँलाई पहिला पनि भनिसकेँ, जस्तो तपाईँको 5 × 5 गरेर हामी यहाँ 25 हुन्थ्यो भने हामी यहाँ 5 × 5 गरेर हामी 30 पनि बनाउन सक्छौँ। किनभने 5 को स्क्वायर प्लस 5 इन्टुको ठाउँमा हामीले चाहिँ प्लसलाई जोडिदियौँ भने प्लस 5 गरेर 30 पनि हुनसक्छ, यो 30 पनि हुनसक्छ। भनेपछि आई क्यू भनेको दिमागको खेल हो। लोकसेवाले किन आई क्यू राख्यो भन्ने विषयमा के भन्छु नि, मान्छेलाई नलेज मात्र भएर पुग्दैन। अब सार्वजनिक सेवा प्रवाह गर्ने क्रममा हामी यहाँ भोलि विभिन्न किसिमको डिसिजन पावर पनि हुनुपर्छ। जो मान्छेमा आई क्यू राम्रो छ त्यसले हरेक सेक्टरमा डिसिजन राम्रोसँग गर्न सक्छ र छिटो गर्न सक्छ, एउटा पोइन्ट। दोस्रो पोइन्ट के हो भने आई क्यू राम्रो भएको मान्छेले, जो मान्छेसँग आई क्यू राम्रो छ त्यो मान्छेले अध्ययन गर्ने क्रममा जीके होस् या सेकेन्ड पेपर होस् या थर्ड पेपर होस्, अध्ययन गर्दा उसले सटिक र छिटो रूपमा गर्छ, दोस्रो पोइन्ट। तेस्रो पोइन्ट, आई क्यू नै यदि लोकसेवाले राखेन भने जब त्यो मान्छेमा के हुन्छ भने तपाईँको जस्तो लोकसेवाले यदि आई क्यू नराखिदिने हो भने पहिलाको जस्तो सिस्टममा राख्दाखेरिमा किताबको किरो मात्र भयो क्या मान्छे, किताबमा लिमिट कुरा पढिदियो, घोकिदियो, अनि त्यही कुरालाई चाहिँ तपाईँको लेखिदियो, हुबहु हुबहु गरिदियो
जस्तो अहिले हाम्रो विद्यार्थी प्राथमिक स्तरको माध्यमिक तहको विद्यार्थीहरूले जसरी पढ्दै आइरहेको शिक्षाको कुनै काम नै नदेखिएको अवस्था छ त्यहाँ हाम्रो
छ। जस्तो तपाईँको एउटा कुरा के बुझ्न आवश्यक छ भने अबको शिक्षा भनेको घोकेर हुनेवाला छैन। अबको विद्यार्थीले लोकसेवा भनेको घोकेर पास गरेर हुने कुरा होइन। अब भनेको तपाईँको लोकसेवाले अब ल्याउँदै गरेको हेर्नुहोस् है, अब आजको 2 वर्ष पछाडि अब मेरो बुझाइमा लोकसेवाले पनि तयारी मलाई लागेको छ, भित्रभित्र सुरु गरिरहेछ। मेरो अन्तरात्माले पनि के भन्छ भने यो तरिकाको लोकसेवाले जुन लिइरहेको तपाईँको परीक्षा प्रणाली छ यो नै चेन्ज गर्दैछ। किनभने यही कुरालाई हामीले अन्य तपाईँको देशको तुलना जस्तो फ्रान्सको रूपमा हेऱ्यौँ भने, बेलायतको रूपमा हेऱ्यौँ भने, अमेरिकामा हेऱ्यौँ भने, इन्डियामा हेऱ्यौँ भने नेपालको र त्यहाँ लिने तरिका धेरै फरक छ। जस्तो तपाईँको अहिले हाम्रो अफसर लेभलमा गरिन्छ, तपाईँको ग्रुप डिस्कसनको कुरा गरिन्छ भने तपाईँको जस्तो फ्रान्समा हेर्दामा तपाईँको उसमा गएर तपाईँको बेलायतकै कुरा हेर्दा फेरि इन्डियामै कुरा, इन्डियामै तपाईँको चाहिँ अफसर लेभलमा 23वटा इक्जाम पास गरेर आउनुपर्छ। यहाँ त जम्मा फर्स्ट चरणमा तपाईँको चाहिँ आई क्यू र तपाईँको इङ्ग्लिस अफसर लेभलमा कुरा गर्दैछु म, आई क्यू र इङ्ग्लिस तपाईँको चाहिँ जीकेबाट पास गर्यो, सेकेन्ड चरणमा इक्जाम दियो, एकैचोटि इन्टरभ्यूमा पुग्यो, इन्टरभ्यूमा गएर ग्रुप डिस्कसन हुन्छ तपाईँको, त्यसमा गएर स्किल टेस्ट हुन्छ, कम्प्युटर स्किल टेस्ट भयो तपाईँको, त्यो पछाडि तपाईँको त्यहाँ ग्रुप डिस्कसन भइसकेपछि अब हामीले त्यहाँ सिधै नै तपाईँको के हुन्छ इन्टरभ्यूमा हामी चाहिँ इन्भल्भ हुन्छौँ, नाम लेखिन्छ। तर इन्डियामा त्यो सिस्टम छैन, त्यहाँ तपाईँको धेरै लेभल पार गर्नु, 23वटा इक्जाम पार गर्नुपर्छ, जहाँ कि तपाईँको सेल्फ लेक्चरको कुरा छ, त्यहाँ तपाईँको ग्रुप डिस्कसनको कुरा छ, तपाईँको टियुको कुरा छ, जिटियुको कुरा छ। यहाँ चाहिँ सेनाले गराउँछ, नेपालमा चाहिँ अरूले त्यस्तो गराउँदैन। अब आउने लोकसेवामा चाहिँ तपाईँको अब आउने परिवर्तन भएर आउनेका खुड्किलाहरू थपिँदैछन्।
खुड्किलाहरू थपिने सम्भावना छ।
र अब तपाईँको जो मान्छेले घोकेर तपाईँको पास गरेको छ, म जीकेको भएर मात्र पास गर्छु भन्ने सपना अब कम देख्दा हुन्छ स्टुडेन्टले।
अब जस्तो मदनजी, कार्यक्रम पनि अब अलिकति छोटो समयको कार्यक्रममा हामीले धेरै कुराहरू समेट्नु छ।
हजुर हजुर,
अब आइक्यूको तयारी गर्छु म, आइक्यूलाई राम्रो बनाउँछु भन्ने विद्यार्थीहरूले कसरी तयारी गर्ने?
अब
जस्तो के भनिन्छन् भने सेकेन्ड पेपर तयारी गर्ने, जीके तयारी गर्ने टिचरहरूले बाटोमा हेर्दा कुनै वस्तु देखिन्छ भने त्यसलाई पनि थिङ्किङ गर्ने, पढ्दै हिँड्ने, हातमा लेख्दै घोक्दै हिँड्ने भन्ने खालका कुराहरू नै सिकाइरहनु भएको हुन्छ।
हजुर, आइक्यूको हकमा चाहिँ यस्तो हो, हामीले त्यो लेभलसम्म जानै पर्दैन।
आइक्यूको हकमा के छ?
पहिला कुरो हाम्रो जब मैले भने आइक्यूमा तपाईँको पहिला तीनवटा पाटोको कन्सेप्ट पहिला हामीलाई दिएको सिलेबसै बुझ्न आवश्यक छ। पहिला कुरो लोकसेवाले डिजाइन गरेको सिलेबसभन्दा अहिलेसम्म बाहिर गएर त्यस्तो क्वेसन सोधेको भेटिँदैन। एउटा दुईवटा क्वेसन त जहाँ पनि सोधि नै हालिन्छ। तर आइक्यूमा जब हामीले कन्सेप्ट क्लियर हुनु पर्यो, पहिला भर्बलमा भनेको तपाईँसँग नलेज हुनैपर्छ, जस्तो जीके पनि जान्नै पर्छ। आइक्यूलाई कति पाटोमा तपाईँको क्लासिफिकेसन भयो, न्युमेरिकल फेजमा गएर तपाईँले जीके जान्नै पर्छ। र भर्बलमा जस्तो हामीले कोडिङ डिकोडिङ पढ्छौँ, डेट्स एन्ड डिस्टेन्स पढ्छौँ, ऱ्याङ्किङ अर्डर पढ्छौँ, सिचुएसन रियाक्सन टेस्ट पढ्छौँ, अनि हामीले पजल टेस्ट पढ्छौँ, गएर ब्लड रिलेसन नातागोता पढ्छौँ। तर हामीले सबै कुरा देखिरहेको कुरा हो, थाहा भइरहेको कुरा हो, तर मात्र हामी छिटो गर्न सक्दैनौँ। यसको निम्ति निश्चित फर्मुला छन्, निश्चित ट्रिप्स छन्, निश्चित तपाईँको चाहिँ यसको पनि एउटा वे छ, एउटा प्याटर्न छ। जबसम्म त्यो प्याटर्न बुझ्दैन त्यो मान्छेले क्यालकुलेसन गर्नको निम्ति अलिकति गाह्रो हुन्छ र छिटो गर्न सक्दैन। जस्तो तपाईँको मैले एउटा ब्लड रिलेसनकै कुरा पढाएँ भने तपाईँ जस्तो हामी के भन्छौँ, रामको आमाको मामाको हजुरबुवाको छोरीको भाइको छोरालाई के भन्छ भन्छौँ। अब हामी त्यो सबै नातागोता सम्झिन थाल्यौँ भने हामीले त्यो हल गर्न धेरै समय लाग्छ। नाता कसलाई के भन्नुपर्छ भन्ने कुरो साधारणतया अहिलेको बच्चालाई त थाहा पनि छैन।
त्यो त जिकेकै पार्ट भयो।
भनेपछि हामी जिकेको पार्ट हुँदा हुँदै पनि हामी त्यसलाई डायग्राम बनाउँछौँ। जस्तो आफ्नो पुस्ताबाट हेर्छौँ, म आफ्नो पुस्ताबाट आमाको भन्ने बित्तिकै माथितिर म एउटा गोलो बनाउँछु, अनि आमाको नि आमा भन्ने बित्तिकै अझै माथितिर एउटा गोलो बनाउँछु, आमाको छोरो भन्ने बित्तिकै म तल्लो पुस्तामा झार्छु, फेरि छोराको छोरो भन्ने बित्तिकै तल्लो पुस्तामा झार्छु। मैले जम्मा एउटा डायग्राम बोर्डमा बनाएर देखाएँ भने साधारण मान्छेले पनि त्यो कुरालाई हल गर्न सक्छ।
सक्छ,
भने अब त्यो नाता बुझेर त्यो हल गर्ने कुरा होइन है। र त्यही क्वेसनलाई इङ्ग्लिसमा सोधिँदा फेरिमा चाहिँ कति सहज भइदिन्छ नि। इङ्ग्लिसमा तपाईँ केही गर्नु पर्दैन, नर्मल्ली क्वेसन तपाईँको आए पनि इङ्ग्लिसमा कसले कसलाई के भन्यो भन्ने कुरा जान्नु पर्दैन। त्यहाँ दिएको तपाईँको चाहिँ रिलेसनलाई जस्तो तपाईँ he is the son भन्छ भने सनलाई गोलो गर्ने, he is the son of the only son भन्यो भने ओन्ली सनलाई गोलो गर्ने, अनि अफ my mother भन्यो भने अफ my मदरलाई गोलो गर्ने। पछाडिबाट पढ्ने अब हामीले मेरो आमाको एउटै छोरो भनेपछि गोलो मात्र गर्ने, केही जान्नु पर्दैन, अन्डरलाइन गर्ने। मेरो आमाको एउटै छोरो भनेको त मै भएँ, एउटै छोरोको छोरो भनेको मेरै छोरो भयो भनेको आई क्यू भनेको टेक्निकले पढ्ने कुरा हो। आई क्यू हामीले त्यस्तो तपाईँको जीके जस्तो घोक्न पर्ने भन्ने कुरा हुँदैन। हामीले जब एउटा टेक्निक बुझ्यौँ भने हामी एउटा च्याप्टरमा सबै क्वेसन हल गर्न सक्छौँ ब्लड रिलेसनमा। भने हामी ड्रेस एन्ड डिस्टेन्समा पनि त्यही हुन्छ। हामीले त्यहाँ चाहिँ तपाईँको निश्चित क्राइटेरियामा पहिला कतिवटा कतिवटा टाइपबाट क्वेसन सोध्छ, कुन प्याटर्नमा क्वेसन सोध्छ भनी हरेक लेभलको प्याटर्न हुन्छ।
तर निरन्तरता चाहियो।
हरेक निरन्तरता भन्दा पनि यसमा टेक्निक चाहियो। आइक्यूमा निरन्तरताको आवश्यकता छैन र आइक्यूमा टेक्निक हो र कसले कति छिटो तपाईँको माइन्ड चलाउन सक्छ पहिला कुरा। दोस्रो कुरा के छ भने हामी न्युमेरिकल पाटोमा जाँदाखेरिमा हामीले जान्नु त परि नै हाल्यो। हामीले जस्तो प्रफिट एन्ड लस पनि जान्नु पर्यो, टाइम एन्ड वर्क पनि जान्नु पर्यो, हामीले एभरेज पनि जान्नु पर्यो, रेसियो पनि जान्नु पर्यो, पर्सेन्टेज पनि जान्नु पर्यो। तर त्यो जान्दा जान्दै पनि हामीले स्कुलमा गरेको जस्तो लामो लङ मेथडले गर्न थाल्यौँ भने हामी त्यहाँ हल गर्न सक्दैनौँ। जस्तो तपाईँलाई जस्तो कुनै सामान रु 1मा 6वटा किनेर 20% नाफा गरी बेच्दा रु 1मा कतिवटा बेच्नु पर्ला भन्यो भने हामीले त्यो म्याथमेटिक हल गर्न सक्दैनौँ। जब लामो हुन्छ भने हामीले यस्तो कन्डिसनमा 50% भनेको 2ले भाग जाने नम्बर खोज्ने, 25% भनेको 4ले भाग जाने नम्बर खोज्ने, 20% भनेको 5ले भाग जाने नम्बर खोज्ने, 10% भनेको 10ले भाग जाने नम्बर खोज्ने र 20% भनेको 5ले भाग जाने नम्बर खोज्ने। हामी अप्सनबाटै सिधै क्वेसनमा तपाईँको हामीले के गर्छौँ, ट्याली गर्न सक्छौँ र हामीले त्यो लामो मेथडमा जानै पर्दैन।
अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई समय छुट्याइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जले बोलाएर यसरी मेरो आफ्नो चाहिँ लोकसेवा तयारी गरिरहेको विद्यार्थीप्रति चाहिँ कसरी तयारी गर्ने भनेर दुई शब्द राख्न दिनुभयो। यसमा म सबैभन्दा बढी चाहिँ यो अन्नपूर्ण परिवार लगायत तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि यसरी बुझाउने मौकाहरू पाएमा फेरि पनि बुझाउने प्रतिबद्धता जनाउँदै आजलाई बिदा हुन्छु। नमस्ते।
हस् श्रोता, आजको लागि कार्यक्रम युवा सरोकारको निर्धारित समय सकिएको छ। अर्को हप्ता यसै समय फरक श्रृङ्खलाका साथमा उपस्थित हुने बाचासहित प्रविधिमा साथ दिनुहुने सहकर्मी रोशन थापासँगै कार्यक्रम प्रस्तोता शिव आजको लागि आज्ञा चाहन्छु। रेडियो अन्नपूर्ण नेपाल 94 सुन्दै रहनुहोला। नमस्कार।